पानीमा बढी म्याग्निजको मात्रा हाई भएर कालो पानी बार बार आउने, ट्याङ्कीमा पनि सफा पानी गइरहेछ, पाइपलाइनमा पनि सफा गएको छ, धारा खोल्दाखेरि कालो पानी आउने समस्या छ। अनि यो समस्या केही गर्दाखेरि पनि सल्भ नभए पछाडि ब्लिचिङ पाउडर अलिक मजाले डोज गरेर 3 दिन हामी अभियान राख्छौँ।
विगत लामो समयदेखि यो खानेपानीमा आबद्ध हुनुहुन्छ। यसरी खानेपानीको प्राविधिक पक्ष, रासायनिक पक्ष, भौतिक पक्षहरू परीक्षण गर्दाखेरि भूमिगत पानीको स्रोतमा भएका ती रासायनिक भौतिक पारामिटरहरूमा केही डिफ्रेन्ट पाउनुहुन्छ कि उस्तै छ?
अब हाम्रो समस्या चाहिँ तपाईँको यहाँनिर अलिकति पानीमा बढी म्याग्निजको मात्रा हाई भएर कालो पानी बार बार आउने, विशेष यो बजार एरियामा धेरै त्यो कालो पानीको समस्या छ। यसको लागि पनि अहिले हामीले केही गर्दा यसको उपाय नलागेर अब ट्रिटमेन्ट पनि भइरहेछ। अब पानीमा तपाईँको सफा पानी हामीले ट्याङ्कीमा पनि सफा पानी गइरहेछ, पाइपलाइनमा पनि सफा गएको छ, तर रातारात तपाईँको रातमा क्या विशेष गरी जब पानी स्थिर भएर बस्छ त्यो कन्डिसनमा कालो पानी बिहान जनतालाई धारा खोल्दाखेरि कालो पानी आउने समस्या छ। त्यसको लागि अहिले हामीले त्यो समस्यालाई सल्भ गरेर हरेक 3-3 महिनामा माइकिङ गरेर, जस्तै आज पनि त्यही प्रक्रियामा चलिरहेको छ, 3 दिन भयो हामी वासआउट प्रविधिबाट अहिले 3-3 महिनामा एउटा तालिका बनाएर हरेक सिस्टमको हरेक 3-3 महिनामा वासआउट प्रविधिबाट त्यसलाई सरसफाइ गरेर वितरण गरिरहेका छौँ। हाम्रो
अनि यो समस्या चाहिँ अहिले मात्र आएको हो कि विगतमा पनि यस्तै?
यो तपाईँको विगत यो त कालो पानी चाहिँ अब रियर केसमा आउँथ्यो पहिला, तर विगत 3 वर्षदेखि चाहिँ एकदमै धेरै जुन दिन तपाईँको यो अलिक जुन एरियामा पानी ज्यादा चल्छ, ज्यादा तपाईँको पानी पाइपलाइनबाट फ्लो हुन्छ त्यो एरियामा रातभरि तपाईँको स्थिर भएको अवस्थामा त्यस्तो केही हुन्न। बिहान पब्लिकले धारा खोल्दाखेरि कालो पुरै मोबिल टाइपको पानी आउने, अनि त्यो चाहिँ ज्यादा हामीलाई जनताले बोतलमा भरेर लिएर आएर यो के हो भनेर भन्ने धेरैचोटि गर्नुभयो। त्यो विभागमा पनि तपाईँको त्यसको परीक्षणको लागि पठायौँ। अब त्यहाँबाट पनि यही भएको भनेर कन्फर्म आएन रिपोर्टमा, तर म्याग्निजको मात्रा थोरै देखिन्छ। अनि यो समस्या केही गर्दाखेरि पनि सल्भ नभए पछाडि हामीले हरेक 3-3 महिनामा वासआउटबाट केमिकल डोज गरेर ब्लिचिङ पाउडर अलिक मजाले डोज गरेर 3 दिन हामी अभियान राख्छौँ, वासआउट अभियान, माइकिङ गर्छौँ। बिहान तपाईँको समयअनुसार 10 बजीदेखि बेलुका 5 बजीसम्म वासआउट, ट्याङ्की सरसफाइ गरेर हरेक 3-3 महिना हामीले तालिकै बनाएर अहिले गर्ने गरिरहेछौँ।
त्यो ट्याङ्की सरसफाइ चाहिँ रिजर्भयर ट्याङ्कहरू
हजुर, रिजर्भर ट्याङ्क अनि तपाईँको पाइपलाइन, रिजर्भर ट्याङ्क सफा गर्छौँ एक दिन, त्यस पछाडि पानी स्टोर गरेर भोलिपल्ट तपाईँको वासआउट जस्तै आज पनि हाम्रो चलिरहेको थियो, हिजो पनि त्यही प्रक्रिया चलिरहेको थियो। हाम्रो 3 दिन अभियान आज सकिन्छ वासआउटको। यो बजार सिस्टममा हामीले हरेक 3-3 महिनामा गर्ने गरेका छौँ।
पानीमा भएका जुन रासायनिक प्रदूषणहरूको फेरबदल चाहिँ आएको रहेछ नि त हिजोभन्दा आज है।
हजुर, यो एकदमै देखिएको छ। अब त्यसको लागि हामीले खानेपानी विभागबाट अब हाम्रो क्षेत्रीय कार्यालय इटहरी पानी प्रयोगशालाबाट त्यो रमेश सरलाई लिएर आएर पनि हामीले फिल्डमै अत्याधिक उयो भइसकेपछि लिएर आएर फिल्डमा पनि चेक गर्दाखेरि पनि अब त्यहीँनिर केही देखिँदैन। अब उहाँहरूको कुरा भनेको अलिकति आइरन र म्याग्निजको मात्रा तपाईँहरूको पानीमा बढी छ, त्यो धेरै टाइम पछाडि त्यो बिस्तारै थिरेर रहेर कहिले कहिले आउने समस्या हो भनेर उहाँहरूले त्यसो भन्नुहुन्छ। अनि त्यसको अब त्यसलाई हामीले रिमुभ गर्ने कुनै उपाय नभए पछाडि हामी वासआउट प्रविधिमा गएको हो।
यसले चाहिँ केही समाधान दिएको छ कि
योबाट त तपाईँको अहिले लगभग कम्प्लेन छैन। हामीले यो वासआउट प्रविधि यसरी तालिका बनाएर गर्न थालेको 1 साल भइसक्यो, 1 वर्ष। अहिले तपाईँको कम्प्लेन छैन, अहिले तपाईँको सल्भ भइरहेछ। अब 3 महिना आज गरियो, अबको ठ्याक्कै 3 महिना पछाडि फेरि गरिहाल्छौँ त्यही स्थानमा। त्यसो हुनाले तपाईँको कुनै घुलित वस्तुहरू पाइपलाइनमा बस्दो रहेनछ, वासआउटले लाँदो रहेछ, 3 महिनासम्म आराम मिलेको छ, ढुक्क भएको छ अहिले।
3-3 महिनाको फरक।
हजुर, हरेक 3-3 महिनामा हरेक सिस्टम। यसलाई अब के गर्ने भनेर हामीले धेरैतिरका यो झापाको खानेपानीमा अहिले म्याक्सिमम् समस्या यही छ। चन्द्रगढी, चाराली जो 24 घन्टा पानी वितरण गर्नुहुन्छ त्यहाँ कालो पानीको समस्या छ। अब अहिले उहाँहरूले पनि हामीबाट सिकेर उहाँहरूले पनि यो विकल्प अपनाउँदै हुनुहुन्छ। हरेक 3-3 महिनामा पाइपलाइन सफा गरौँ भने भौतिक रासायनिक सबै कुरै सफा हुन्छ, पाइपलाइन पनि तपाईँको सफा बस्ने भयो भनेर तपाईँको उहाँहरूले पनि त्यही अभियान अहिले सुचारू गर्नुभएको छ।
अनि यो विकल्प चाहिँ कहाँबाट थाहा पाउनुभयो यसो गर्दाखेरि?
यो हामीले आफै हो सर, यो केही उपाय नलगाएपछि हामीले विकल्पको रूपमा हरेक कुरा ट्राई गर्दै गर्दै गयौँ। यो प्रक्रिया चाहिँ हाम्रो लागि सफलता मिलेको छ यो प्रक्रियाबाट चाहिँ।